Hello my dear friends and everybody, those people watching to me, Ramji Chamling myself, nice Nepal live TV तर्फबाट यहाँलाई हार्दिक हार्दिक स्वागत छ। यो हो कान्ति लोकपथ बन्दै गरेको अहिले हेटौंडा जाने वैकल्पिक मार्ग र काठमाडौँबाट सबभन्दा पहिला छिटो पुग्ने यो बाटो हो। यो चाहिँ अहिले लेलेको अगाडि लेले जाने बाटो र टिका भैरव छुट्टिने बाटोतिर हामी पुग्दछौँ र अहिले यहाँनिर कन्स्ट्रक्सनको काम कन्टिन्यू निर्माणको काम भइरहेको तपाईँलाई देखाइरहेको छु। लकडाउनको अवधिमा पनि यहाँ चाहिँ कामहरू भइरहेको छ र पूर्ण रूपमा यो बाटोलाई चाहिँ ठुलो बनाएर बनाउने कोसिस चाहिँ भइरहेको छ र धुलो धुवाँ त्यत्तिकै छ होइन। आज पनि हामी सानो बाटोबाट हुँदै यो लकडाउनको घडीमा पनि माथि कान्ति लोकपथसम्म तिनपाने भन्ज्याङसम्म पुग्ने गरी त्यहाँ सानो काम पनि भएकोले त्यहाँसम्म पुग्ने गरी यहाँलाई पनि केही दृश्यहरू देखाउँ भनेर मैले चाहिँ तपाईँहरूलाई यो क्यामेरा अन गरेको छु। यो लाइभ रेकर्डिङ हो। यद्यपि हाम्रो तपाईँलाई थाहै छ हाम्रो च्यानलमा no editing, modify, no modification र हाम्रो चाहिँ बिल्कुलै लाइभ रेकर्डिङ हुन्छ र त्यो हेर्नमा तपाईँलाई पनि छुट्टै मजा आउनेछ भन्ने मलाई लाग्दछ। र अब हामी नजिकै केही क्षण पछाडि नै हामी दुईवटा बाटो भेट्नेछौँ र ती दुईवटा बाटोमा चाहिँ एउटा बाटो गयो भने सिधै लेले बजारतिर प्लस भारदेव गोटीखेलतिर राख्छ भने हामी टर्न टु the right भयौँ भने चाहिँ टिका भैरव त्यसपछि चाहिँ कान्ति लोकपथ, यो कान्ति लोकपथ नै हो। त्यसपछि फलो गर्दै हामी चाहिँ मल्ल होटल हुँदै माथि तिनपाने भन्ज्याङ चाहिँ पुग्दछौँ। यो डोजरले काम गरेको अवस्था छ। यता पनि डोजर होइन, यो के अरे स्काभेटर होइन, स्काभेटरले चाहिँ काम गरिरहेको छ। यो अडियन्स यिनीहरूलाई लकडाउन लागिरहेको छैन होइन, यहाँ अलिक सुनसान छ गाउँमा यहाँ। र यसरी सिधै तपाईँले देख्नुभयो भने चाहिँ त्यो बाटो चाहिँ लेले बजारतिर जान्छ र आनन्दवन हस्पिटल भन्ने कुष्ठरोगको लेप्रोसी हस्पिटल पनि छ भने we are going to the turn to the right. हामी टिका भैरव बजारतिर लागिरहेको छौँ र त्यहाँ सुरक्षाकर्मीहरूसँग पनि हाम्रो जम्काभेट हुने जस्तो मलाई लाग्छ। यद्यपि उनीहरूले अब त्यहाँ चाहिँ क्यामेरा लुकाइनेछ होइन। यस्तो धुलो छ। सेफ रोड ड्राइभिङ स्कुल नखेबुढी विशाल चोकमै सिक्नुभएको हाम्रो भाइले चाहिँ अहिले गाडी चलाइराख्नु भएको छ एकदम प्रोफेसनल तरिकाले। र यहाँ नक्खु खोलाको यो नल्लु पुल होइन, नक्खु खोलाको शिर पनि हो, नक्खु खोला यहीँबाट बग्दछ। यता बेला नल्लु पुल भनेर भनिँदो रहेछ। र पुरै धुलै धुलो छ यहाँ चाहिँ। यो ट्रिपर यता गयो भने चाहिँ कान्तिपुर कोलोनी निस्किन्छ यो तल्लो बाटो चाहिँ। र यो हामी अहिले यो नल्लु पुल तर्दैछौँ र यता छ टिका भैरवको मन्दिर चाहिँ यता परतिर छ। तपाईँलाई मैले अलिकति फोकसिङ गर्न चाहन्छु। यो यहाँ चाहिँ ढुङ्गा खानी भएको र क्रसरहरू भएकोले गर्दा एकदम धेरै यस खालको ट्रिपरहरू चाहिँ हिँड्ने गर्छ र यो जहिले पनि यहाँको वातावरण चाहिँ दूषित हुन्छ र त्यहाँ जाम पनि हुने गर्दछ। यद्यपि तपाईँलाई म अलिकति फोकसिङ गरेर तपाईँलाई टिका भैरवको मन्दिर देखाउन चाहेको थिएँ। बाटो कच्ची छ डियर अडियन्स, एन्ड म लाइभ क्यामेरा आफै खिचिरहेको छु होइन। यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई केही पर्नको असुविधाप्रति क्षमा गर्दैछु। यो हो टिका भैरवको मन्दिर, मूर्ति शिला हो त्यो होइन। यो टिका भैरवको चाहिँ। र अलिकति यहाँ अब टिका भैरव बजार आइपुग्न लागेको छ। यहाँ प्रहरीहरू सुरक्षाकर्मीहरू देखिन साथ मैले चाहिँ क्यामेरा अफ गर्नेछु र फेरि तपाईँलाई दोस्रो पार्टमा चाहिँ देखाउनेछु। हो पुरा धुवाँ रहेछ। चेकिङ छैन होला यहाँ, चेकिङ नहुनुपर्ने छैन भन्दै थियो अघि। Dear my friend and audience, those people watching to me, this is called Tika Bhairav Bazaar होइन, सहर हो। र यहाँ चाहिँ ट्रिपरहरूको चाहिँ एकदमै धेरै जाम हुन्छ किनभने यो खोलैभरि क्रसर छ, प्लस के छ यो अगाडि ढुङ्गा खानी क्रसर भएकोले गर्दा यहाँ चाहिँ ट्रिपरहरूको चाहिँ यत्तिकै बिगबिगी हुन्छ, यत्तिकै दादागिरी हुन्छ होइन। के छ अगाडि? पुलिस छ।